ल, टिकाको चाहिँ अब सुरु भर्खर सुरु हुँदैछ। उषाले चाहिँ अब सुरु गर्दैछ भर्खर। टिकाको लागि चामल निकाल्दैछ। निशा, निशा, टिका लाउने हो?
दसैँ।
Happy Dashain. Hello, hello. ओबी अर्को हेलो। मामा त्यो चाम्लिङ प्रिन्सेस, लिम्बुनी प्रिन्सेस, चाम्लिङ प्रिन्सेस। ल, जमरा हेर्ने, जमरा यस्तो छ जमरा। यी हाम्रो टिका लाउने यहाँ ट्याक्क टिका। यो के रहेछ भुइँया भनेको त यस्तो पो रहेछ, चुवाचेको मासु। सिल्चुमा चुवाचेको मासु भन। चोनो मासु चुवाचेको। आगो बाल्ने फेरि अर्ग्यानिक तरिकाले अहिले दियो बाल्दैछ है, अर्ग्यानिक तरिकाले। दियो बाल्ने त केले बालेछ हेर न, अन्डाको क्यारेटले बालिरहेको छ। अर्ग्यानिक उसमा उयोमा एउटा दियो बालेर। अब चाहिँ अब टिका लाउने कार्यक्रम हुँदैछ यहाँ। अब भेनाहरूको नाममा पनि टिका सुरुमा छुटाउँदै हुन्छ। ल, एकदम राम्रो। ए, तिमीहरू लाइन लगाएर बस है। परीहरू, लिम्बुनी परी, चाम्लिङ परीहरू। मम्मीले भनेको ठाउँमा ओह, यहाँ त के राम्रो फुलभन्दा फुलेको, कोपिलाभन्दा, कोपिलादेखि अलिक फुलेकोदेखि झरङ्ग फुलेको छ यहाँ, सब मान्छेहरू छ यहाँ। अर्को यस्तो छ है हाम्रो कोपिलादेखि फक्रेको, पक्रेकोदेखि फुलेको, फुलेकोदेखि झन् साह्रो फुलेको छ। यहाँ कोपिला। ल, ठिक छ। ल, ल, आशीर्वाद दिनु न, कस्तो दिँदो रहेछ।
भगवानीले मेरो सानोहरूले चिताको एकदम मम्मी
पैसा हात यसरी गर्न थाप्नु, त्यहाँ अहिले पैसा दिनुहुन्छ मम्मीले।
एकदम गरोस्, राम्रो तरिकाले।
दुईजनाले के गर्दैछ भनेर हेर्दैछ सिलेहरूले।
ल, मेरो कान्छी छोरी, तिमी धेरै मुख पड्काउँछौ, नपड्किने, यसै गरी ठुलो सानो जति पड्के पनि ठुलो भएर ज्ञानी।
अब सिलेको पालो आउँछ न, ए त सिलेको पालो आउँछ। सिलुको पालो, सिलुको हेर्ने।
चाम्लिङ्गे छोरी।
उसले त टाउको निधार हेर्दा ऊ।
एकदम ज्ञानी छौ, यसै गरी ज्ञानी हुनु। अब अपकमिङ भाइ छ, बहिनी छ है, माया गर्नु, मम्मी पापाको एकदम नाम इज्जत एकदम बाजे बोजूको एकदम धेरै धेरै रोशन गरिदिनु है।
उषा, फ्रुटी, आइसक्रिम भन्नु। ओ, आइसक्रिम भने यत्तिकै तिमीलाई आइसक्रिम। ओ बुइ, कति? 500। इक्सा। यो चाहिँ भरे जमरा तिमी राख्ने, 500 चाहिँ मामालाई दिने, हस्। ओके?
छ्यामालाई ढोग्नुहोस्।
ल।
मामालाई।
छ्यामा हो, जिउ गर्नु, जिउ। मामाको हातमा ढोग्नु। हातमा, हात होइन। ओके। अब मामाले चाहिँ लेगमा। ल। ल। ल, कति पाएपछि? ओहो, यिनीहरूले हामी पहिले 100 100 रुपियाँ पाउँथ्यौँ, यिनीहरूले टाइगर। टाइगर। यता आऊ, यहाँ। यहाँ आज खोलेर हेर्दैछ बा। ल, छ्यामालाई ढोग्नु, ल, छिटो छिटो। ल, छ्यामालाई ढोग्नु। त कति? ओ, how much, कति हो यो?
यहाँ, यहाँ, यहाँ।
ओ, जिउ, जिउ। ओ, जिउ नगरिकन यता, यता, सिले, ल, कान्छी छ्यामालाई।
ल, कान्छी आइज,
खै लु, जिउ, जिउ गर्ने हातमा, हेनमा, हेनमा जिउ गर्ने। हेनमा, हेनमा ढोके, जिउ, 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 जिउ। ओ, ठुलो ठुलो नि। खै, अब मामाले, अब मामाले, ल, यता, यता पनि भान्जी, ल।
मेरो पनि गर्दैन यहाँ।
जिउ। ल, तेरो भिडियो बनाइनु। ल, अब आयो हाम्रो कान्छी दिदीको पाला आइदियो। दुईटा, दुईटा म फेरि खतरा मान्छे, दुईटालाई एकैचोटि भिडियो बनाइदिन्छु म। इस, सक्छ मलाई, कसैले सक्छ, सक्छ मलाई। ल गाइस, एकैचोटि दुईटा मोबाइलबाट 16 प्रो म्याक्स र 12 प्रो म्याक्सले हाम्रो भिडियो बनिरहेछ। ए, 13, सरी, म घटाइदिएछु, माफ गरिदिनु होला दसैँको टाइममा। र हेर्नु सक्नुहुन्छ यहाँ।
उज्यालो भविष्य यो 82 सालको दसैँमा मेरो कान्छी बहिनीलाई टिका लाउनु पाउँदा एकदम खुसी छु।
ओ, यस।
जमरा र जस्तै एकदम मौलाइरहनु।
आशीर्वाद चाहिँ गतिलो दिएको छ है। गतिलो दिइरहेछ।
टेरिरहनु, साथी बनिराख्नु।
हो। गतिलो आशीर्वाद दिएको उसमा, यो जति आशीर्वाद दिएकोले चाहिँ ट्याक्कै पुगोस्। अब गतिलो आशीर्वाद दिएपछि बा, यस्तो हामी कहिले थाप्ने हुनु यार।
मेरो त त्यत्रो थाएको त हात पनि खुत्रुक्कै लड्छ मेरो। ओ खुट्टा, ओ यो कुन चाहिँ फ्लाइङ ढोक हो यो चाहिँ एकदम उडाइ धुवाधार उडनदार।
मेरो माइला भाइ यसै गरी ज्ञानी हुनु, आफ्नो मेहनतमा डटिने, आफ्नो मेहनतलाई विश्वास गर्ने, अरूको कुरामा धेरै त्यो नलिने। लु यही छ दिदीको आशीर्वाद।
ल ल
लु दिदी कान्छी, हामी चाहिँ कोसेली सोसेली बोकेर मम्मीको घरमा टिका लाउन गयौँ।
ल
अब हामी सँगसँगै तपाईँहरू पनि जाउँ है त।
ल अब दुईजना चाहिँ अब माइती घर जाँदैछन् कोसेली बोकेर ठुल्ठुलो जम हामी। ए मामा घर जाने रेडी हो सबै? खुसी छ। भरे हुपुलाई चाहिँ पैसा माग्ने ल, 100 रुपिस दियो भने नो भन्ने है। इक्सा इक्सा हुपुले 100 रुपिस दियो भने I don't need भन्ने, I don't. ल हिँड हिँड हिँड,
दिदीलाई बाइकमा होइन होला, स्कुटीमा चाहिँ लिएर हिँड्छस् कि बाइकमा हो?
बाइकमा लिएर हिँड्छु नि म।
झोला दिदीको ल्याएँ अघि।
फाइनली हामी चाहिँ गाडीबाट ओर्लेर पनि आइसक्यौँ होइन, हामी गाडीबाट ओर्लेर आएको होइन।
ल हामी चाहिँ
पस पस पस। हेलो सामी, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ टाढैबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ, उहाँ पनि बसन्ती चढेर आएको मान्छे।
सुरुवाल लगाइहाल्नु कि अघि सुरुवाल अर्कै लाउनु भन्दैछु म। के खालको रहेछ?
भिडियो मन परेन भने मेरो पनि भ्लगमा, मेरो भ्लगमा चाहिँ ल
Welcome welcome नानीहरू।
ल
यहाँ चाहिँ हाम्रो जेली दिदी हो।
अब
युट्युब च्यानल छ उषा लिम्बू राई भन्ने पनि छ, उहाँलाई सब्सक्राइब
उहाँ चाहिँ
ल ल ल ल आउनुहोस्।
ठुली कान्छी।
आहो
म चाहिँ एकदम टाढोबाट आएको, मलाई चाहिँ एकदम छिटो गरिदिनु पर्यो, टिका लगाइदिनु पर्यो मलाई। ल अब टिकाको ल सुरु भएछ अब,
लु
ल टिका सुरु। ल ल हजुरहरू सुरु गरौँ है त टिका लाउनु। हाम्रो आमा बाबाले चाहिँ अब जेठी छोरीलाई लाउँदै हुनुहुन्छ टिका। सिलो
पनि बस्ने हुनु सबैको सधैँ जहिले पनि 10 गते छत्रु
बाबाले चाहिँ एकदम दिदीलाई ह्याप्पी आशीर्वाद दिनुभएको छ। दक्षिणाले हात उठ्छ के हो? ओ उठाउँदो रहेछ यार, उठ्दो रहेछ उठ्दो रहेछ। 5000ले पनि हात उठ्दो रहेछ त, हाम्रो त 1000ले गाह्रो भएको थियो। ल नाच ल ल अब कान्छी दिदीको पालो, हाम्रो कान्छी दिदीको पालो।
बस कान्छी। मेरोबाट पनि गर्छ नि, मेरोबाट।
यिनीहरू डिस्टर्ब गरेर मलाई कान्छी दिदीको भिडियो बनाउनु डिस्टर्ब गरेर।
भगवान्ले
सबैजनासँग मान्ने भएछ हौ।
ज्ञानी हो नि त हो, मामाहरू ज्ञानी भएपछि भान्जीहरू अवश्य ज्ञानी भइहाल्यो नि।
मामा त आमामा यस्तो ज्ञानी, मामाको त कुरै छैन।
ल ढोक ऊ चल्दैछ अहिले, ढोक कार्यक्रम।
ढोक उचालेको छ,
तपाईँ त जान्नै
ढोक उचालेको छ बादल,
ढोक
होइन, नदुर्गा
ढोक
ऊ चल्दैछ।
भगवान्ले जहिले पनि रक्षा क्षमा गरून् मेरो।
उचाल्दैछ अरे बादलले भनेको।
ल अब फेरि अब जेठी भान्जीको सुरु हुँदैछ।
ल होइन, मेरो नतिनीको लु, मेरो जेठी छोरीको नतिनीको उसमा चाहिँ जहिले पनि भगवान्ले सुनिदिइराख्नु, यस्तै भएर जहिले पनि चञ्चल दिमाग भएर नदुर्गा भगवान्ले
अब जेठी भान्जी ल नमस्ते गर हो कान्छी भान्जी, हाम्रो बा कान्छी नातिनी।
तिमीलाई जहिले पनि रक्षा गरेर परमेश्वर रक्षा गरिरहन् र
ल उठ्यो, चप्पलमा आएको रहेछ फेरि अझ यिनीहरू टिका लगाउनु।
उठ्नुहोस् न। हुन्छ हुन्छ ल। अनि यहाँ हुकुलाई जिउ गर्नुहोस् त।
ओहो यो त लड्छ के हो?
ल अब म जिउ गर्छु ल यहाँ नानीहरूलाई ल। अब
अब चाहिँ सबसे सानो भान्जीकै,
नतिनीलाई जहिले पनि आशीर्वाद होइन।
सबसे सानो भान्जीकै पालो। उमेर अनुसारको आशीर्वाद दिनु।
ल यहाँ जिउ गर्नु पऱ्यो, हौला गर्नु पऱ्यो नि त, हौला हुकुलाई हौला यहाँ घिउ ढोक्नु पऱ्यो यहाँ हुकुलाई।
अब्बुई क्विक छ यत्तिको चाहिँ उसलाई चाहिँ नानीमा चाहिँ एकदम क्विक छ है।
ल अब मैले
हो ठिकै हातमा आशीर्वाद थापेर चलाउनु पर्ने हुन्छ। चाहिँ अब जेठी दिदी र कान्छी दिदीले चाहिँ अब कोसेली ल्याएको अनबक्सिङ गर्दै हुनुहुन्छ। के के ल्याउनु भएछ मम्मी हेरौँ त। आम्मा आइ त उही के हो आइ त खै च्यालेन्जर, अब 1995 च्यालेन्ज। अब यो चाहिँ पिएर अब बाआमाले चाहिँ अब एक दुसरालाई चाहिँ अब च्यालेन्ज गर्नुहुन्छ। अरू गेम होइन, लोकदोरीमा चाहिँ च्यालेन्ज गरे मम्मी खाएर अरू ठाउँ फाल्टुमा चाहिँ च्यालेन्ज नगर्ने, लोकदोहोरी एक एकवटा मादल दिन्छु म। रिस उठ्ने गयो भने चाहिँ रन्काउँदै मादल रन्काउँदै जुवारी खेल्ने। अर्को पनि फेरि अर्को चाहिँ के रहेछ, अर्को पनि रहेछ त्यहाँ स्ट्रिम। ल हाम्रो चाहिँ यस्तो बियर चल्दैन, दाजुभाइको चाहिँ यस्तो, हाम्रो चाहिँ एक्सट्रिम पनि धेरै खानु हुँदैन, दिनमा एउटा मात्रै हो।
गाइस यस्तै छ है हाम्रो दसैँ 2082
यो खाएर फुर्लुक्कै हुने हो यो चाहिँ। ल
जति पनि हेर्नु भएको दर्शकबिन हुनुहुन्छ उहाँलाई सबसे पहिला 2082 सालको दसैँ विजय दसैँ के अरे विजय दशमी टिकाको धेरै धेरै शुभकामना। र यसै गरी आउने सालहरूमा पनि तपाईँहरूले खुसी साथ आफ्नो परिवारसँग मनाउन पाउन्।
ल ल पियो पियो पियो।
र ह्याप्पी दसैँ।
ह्याप्पी ह्याप्पी दसैँ मनाऊ है। खोइ यसले चाहिँ कहाँ
ढोङ्साको हो हेन हेन ट्रालाले यो ए। ल जिउ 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 पैसाहरू ढोगे है। राम राम डिजे भएन गर्नुहुन्छ।
ल हाम्रो चाहिँ टिका लगाइसकेपछि, हुपुको हातबाट टिका लगाइसकेपछि अब हाम्रो खानाको कार्यक्रम भइरहेको छ। हाम्रो चाहिँ हुमु हुनुहुन्छ यहाँ। ल यहाँ चाहिँ मेरो भाइ बहिनीहरू एकदम खानामा इन्जोय। मामा हजुर ल टिकाको आशीर्वाद लिएर होइन खानातिर पुसे पापाहरू ल हुपु ल हामीलाई आशीर्वाद दिइसक्नु भएको छ हुपुले। अनि हामी चाहिँ हुपुको घरमा एकदम भोजनमा। ल
ल ल सुरु
जेठा मामाको घरमा
जेठी पोका बोकेर हिँड्यो, कान्छीले पनि पोका बोकेर हिँड्यो, अनि जेठी भाउजूले पनि पोका बोकेर हिँड्यो।
है
त्यहाँ चाहिँ के खै?
ए म चाहिँ त्यति हो क्या।
बसिहालौँ न बसिहालौँ। यो दुईजनाले चाहिँ के ओइ निजा र उषाले चाहिँ के मामाको सोफा सिटसँग मिलाउने उ लगाएको, तपाईँ चाहिँ किन अनि कुसनसँग?
जेठा मामाकोबाट फर्केर अब माइला मामाको घरमा जाँदैछौँ हामी दुईजना दिदीबहिनी।
अहिले चाहिँ हामी होमकाइलीको घरमा जाँदैछौँ सबैजना।
टिकाको सेकेन्ड दिन हो। आज चाहिँ मेरो पाहुनाहरू आउँदै हुनुहुन्छ, मेरो जति पनि चेलीबेटी हुनुहुन्छ उहाँहरू आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ त्यसको लागि तयारी गर्दैछौँ। उहाँ चाहिँ मेरो सासु मम्मी, उहाँ चाहिँ हिजो अस्तिको दिन पहाडबाट झर्नु भएको, ससुरा चाहिँ माथि नै हुनुहुन्छ। हामी चाहिँ पाहुनाको खातिरदारको लागि अङ्कलले पुरा कटिङ हान्दै हुनुहुन्छ, आन्टीले केलाउँदैछ, म चाहिँ माछा केलाउँदैछु। मेरो पाहुनाहरू ल नमस्ते दिदी, नमस्ते। हुन्छ कान्छी दिदी नमस्ते, लु नमस्ते मेरो दाजु नमस्ते।
टिकाको तयारी,
टिकाको तयारी हाम्रो चेलीबेटी लास्ट पाहुना आज चाहिँ हाम्रो है।
हाम्रो आमा पनि तयारी हुनुहुन्छ टिका लिएर। अब हाम्रो पाहुना
हाम्रो आमा चाहिँ दसैँ पनि पहाडबाट मनाउन आइपुग्नु भएको छ है।
हाम्रो माइली दिदी हुनुहुन्छ।
आमा
ल यता मलाई त पर्दैन, म सानो मलाई पर्दैन हौ।
होइन यस्तो त गर्नु हुँदैन ढोक्दा ढोक्दै।
ल पऱ्यो उहाँ दिदीको यहाँबाट भिडियो मात्रै भयो। अझै अलिक गाह्रै छ, परिचय खुलाउनै गाह्रो भयो। ल अनर स्पोन्सर
मान्छेहरू अहिले
हो भान्जी, कान्छी दिदीको छोरी।
सानो सानो दाना लाउनु पर्दैन मौरीहरूलाई।
अनि ठिक छ।
होइन, आशीर्वाद भने घोडा मारेर माग्नु हो कि।
त्यो पनि हो। सके ल।
पाहुनाहरूलाई यसो खाना खुवाइसकेर अघि चाहिँ मैले बिजी भएर देखाउनु पाइनँ, किनभने म आफै पाहुना खानु गएको थिएँ है। मेरो निधारमा पनि टिका छ, हेर्नु सक्नुहुन्छ। त्यही भएर अब बाहुन जस्तो बराबर मान्छे बुहारी र म चाहिँ यसो पाहुना खानु गएर यसो अगाएर चाहिँ अनि त्यही भएर हामी चाहिँ यसो व्रत बस्यौँ घरमा है। ल अब भिडियो चाहिँ यति नै हो। यदि हजुरहरूलाई मनपर्छ भने please like, comment, share, subscribe गरिदिनु होला। बाई।